यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता बलबहादुर केसी। बलबहादुर केसीजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
ल धन्यवाद।
अब नेपाली कङ्ग्रेस गठबन्धनको साथमा निर्वाचनमा जाने निर्णय किन गर्यो, के का लागि तपाईँहरूलाई गठबन्धन चाहियो आज बताउनुहोस्।
होइन, अब अहिले नेपाली काङ्ग्रेस गठबन्धनको, नेपाली काङ्ग्रेसको नेतृत्वमा गठबन्धनको सरकार छ। त्यो गठबन्धनका स्टेक होल्डरहरू या पार्टनरहरूको बीचमा एउटा समझदारी जुन पृष्ठभूमिमा हाम्रो गठबन्धनको सरकार बन्यो त्यो निरन्तर चलिरहेको छ, निरन्तर छ। र अब तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले जुन के अरे संविधान र यो गणतान्त्रिक संविधानलाई उहाँले जसरी त्यो बलात् गरेर च्यात्ने काम गर्नुभयो या त्यसलाई चाहिँ हस्तक्षेप गर्नुभयो, त्यसलाई के अरे एउटा के अरे बहुमतको आधारमा त्यो संसद विघटन गर्नुभयो, त्यो जगमा बसेको गठबन्धनलाई चाहिँ अगाडि निरन्तर बढाउन र अहिले चाहिँ के छ भन्दाखेरि स्थानीय निर्वाचनमा अहिले पहिलो उद्देश्य भनेको चाहिँ के छ भने दुईटा मुख्य कारण देख्छु म। एउटा कारण अब यो के अरे यो नेकपा एमालेलाई रोक्नु छ भने अर्को यो कम्युनिस्टहरूको बीचमा एकता चाहिँ के छ भने हुन सक्ने सम्भावना अहिलेसम्म टरेको छैन। आन्तरिक छलफल पनि चलिरहेको र नेपालमा कम्युनिस्टहरूलाई जसले चलाइरहेको छ त्यसको पनि गतिविधि यहाँ बाहिर भित्रको शक्तिहरूको चाहिँ के अरे सक्रियता देखिएको हुनाले अहिले हामीले यो गठबन्धनका पार्टनर के अरे स्टेक होल्डरहरूको बीचमा स्थानीय निर्वाचनमा तालमेल गरेर जाने चाहिँ नेपाली काङ्ग्रेसले निर्णय गरेको छ।
होइन, नेपाली कङ्ग्रेस निर्णय गर्यो, सर्वसम्मत निर्णय गर्यो होइन, तपाईँहरू चुनावी तालमेलमा जाने,
हजुर, सर्वसम्मति अब यो
कङ्ग्रेसमा कुनै विमति छैन
छैन, सर्वसम्मति नै निर्णय भएको छ।
होइन। तपाईँहरूले विगतमा त विरोध गर्नुभएको थियो, एक्लै कङ्ग्रेस चुनावमा जानुपर्छ भनेर भन्ने नेता होइन बलबहादुर केसी।
होइन नै, त्यसको हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिभित्र दुईटा धार थियो होइन, दुईटा धार थियो। निश्चित रूपमा आफ्नो स्वतन्त्र रूपमा सबैले आफ्नो के भन्दाखेरि के यो छलफलमा भाग लियौँ। त्यसपछि एउटा के छ भन्दाखेरि हामीले अहिले चाहिँ सिङ्गो काङ्ग्रेसका भोलिका चुनौतीहरूलाई सामना गर्नका निम्ति यो हाम्रै रगत र पसिनाले ल्याएको यो व्यवस्थालाई बचाउनका निम्ति र तपाईँको यी अरू सबै अहिलेको परिस्थिति, यो देशको परिस्थिति र अहिलेको सरकारलाई पनि निरन्तरता दिनुपर्ने यो जिम्मेदारी नेपाली काङ्ग्रेसको जिम्मामा आएको हुनाले हामीले के छ भने अहिलेको भोलिको चुनौतीलाई र यो गणतन्त्रलाई बचाउनका निम्ति हाम्रो नेपाली काङ्ग्रेसको काँधमा जिम्मेदारी आएको हुनाले
यो तपाईँहरूको यो बाध्यता पर्यो, त्यसो भए चुनावी तालमेल तपाईँहरूको आवश्यकता होइन, बाध्यता
होइन, अब आवश्यकताको सिद्धान्त र बाध्यता पनि छ त्यसमा, एकदम त्यसमा लुकाउनु पर्ने कुरै छैन। किनभने यो सरकारले नि अब निरन्तरता नदिकन निर्वाचनमा पनि जानुपर्ने अवस्था छ। अर्कोतिर के भन्दाखेरि अहिले जुन किसिमको यो राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल देशमा राजनीति हिसाबले चलिरहेको छ त्यसलाई पनि रोक्नु पर्ने छ। यी सबै कुराले गर्दा आवश्यकताको सिद्धान्त र बाध्यताको हिसाबले हामीले नेपाली काङ्ग्रेस अहिलेको अवस्थामा एक नभई नहुने भएको हुनाले एकताका साथ आगामी चुनौतीलाई सामना गर्नुपर्ने हुनाले आफ्ना विचारहरू कार्य समितिमा राखियो होइन। अब त्यसबाट त्यसका
होइन। शेखर कोइराला र गगन थापाले भन्नुभएको थियो कुनै पनि हालतमा तालमेलमा जान सकिँदैन।
होइन, अब कसले भने यो निजी विचार थियो होइन, समूहको विचार थियो। तर अहिले के भन्दा सिङ्गो काङ्ग्रेस त एक भएर अगाडि नगइकन अब के भन्दाखेरि जस्तो के अरे पार्टी सभापतिको एउटा विचार थियो, अब पदाधिकारीको एउटा विचार थियो, अब त्यो चाहिँ एउटा निजी रूपमा व्यक्तिगत रूपमा मेरो पनि एउटा विचार थियो।
अब त्यस कारणले तर सिङ्गो काङ्ग्रेसको विचार चाहिँ नेपाली काङ्ग्रेसको आधिकारिक रूपमा काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णयमा पुगेपछि हुने भएकाले अहिलेको आवश्यकताको सिद्धान्त र अहिलेको चुनौतीलाई सामना गर्न र केन्द्रीय नेपाली काङ्ग्रेस सिङ्गो एक भएर नगई नहुने परिस्थिति निर्माण भएको अहिलेको आवश्यकताले त्यो ठाउँमा नेपाली काङ्ग्रेसले एउटा निर्णय गर्यो।
अब नेपाली कङ्ग्रेसको निर्णय आइसकेपछि अब दलहरूको भनाइ के छ भन्दाखेरि अन्य दलहरू माओवादी केन्द्र, माधव कुमार नेपालको पार्टी, एकीकृत समाजवादी, जसपाले के भनेको छ भन्दाखेरि अब तालमेल त देशभरि हुँदैछ होइन, देशभरि तालमेल हुँदाखेरि हामीले अब सिट सङ्ख्याको कुरा गर्न चाहन्छु म। अब तपाईँहरूले कति सिट दिँदै हुनुहुन्छ त उहाँहरूलाई?
होइन, त्यसको गृह कार्य हुन बाँकी नै छ, त्यसको मोडल बाँकी नै छ। अहिले एउटा ठुल रूपमा सैद्धान्तिक हामीले के भनेका छौँ भने नेपाली यो के अरे गठबन्धनका बीचमा चुनावी तालमेल गर्न सक्ने भन्ने निर्णय भयो होइन। अब त्यसको लागि चाहिँ के छ भन्दाखेरि एउटा मोडालिटी कस्तो हुने, के हिसाबले हामी चाहिँ निर्वाचनमा, स्थानीय निर्वाचनमा यो सबै दलसँग मिलेर जाने भन्ने कुरा चाहिँ अझै पनि टुङ्गो के अरे यो मोडालिटी टुङ्गो लागिसकेको छैन। अब केन्द्रीय कार्यालयले चाहिँ यो मोडालिटीका बारेमा वर्कआउट गर्दैछ अनि केही दिनभित्र नै यसको मोडालिटी अब आउँछ। र त्यसमा पनि के छ भन्दाखेरि अब अरू पार्टीको पनि आधिकारिक रूपमा चाहिँ निर्णय आउनुपर्छ। हामीले त निर्णय गरिसक्यौँ। एउटा के छ राजनीति हिसाबले नेताहरूले गठबन्धनमा जाने भन्ने कुरो त आयो, तर अब आइसक्यो।
होइन, कुरो त आइसक्यो होइन, नेताहरूको प्रतिक्रिया पनि आइसक्यो।
राइट राइट राइट, हजुर
झलनाथ खनालले भनिसक्नुभयो हामी गठबन्धनकै साथ जाने हो, अब राम्रो निर्णय गर्यो कङ्ग्रेसले, यसलाई हामी स्वागत गर्छौँ भनेर झलनाथ खनालको। पूर्णबहादुर खड्का त अब अहिलेको अवस्थामा छ नि कङ्ग्रेसको चुनावी कमान्डर बन्नु भएको छ, उपसभापति।
हजुर हजुर हजुर, हामीले यो
उहाँको नेतृत्वमा कङ्ग्रेस अब देशभरि चुनावमा जाँदैछ होइन।
हजुर चुनावमा जाँदैछ। हजुर हजुर,
अब उहाँले पनि प्रतिक्रिया दिइसक्नु भएको छ, पूर्णबहादुर खड्काले पनि। अब मोडालिटीको बारेमा छलफल हुँदैछ र हामी छिट्टै तालमेलमा जान्छौँ,
होइन, अब यो तालमेलमा जाने निर्णय भइसक्यो, मोडालिटीको बारेमा बन्छ, मोडालिटी कसरी जाने भन्ने कुरा बन्छ, सबै पार्टीका साथीहरू बसेर मोडालिटीको तय गर्नुहुन्छ। अनि त्यसपछि अनि चाहिँ के छ भन्दाखेरि एउटा आकार लिन्छ, त्यो सबै पार्टीका नेताहरू बसेर छलफल गरेपछि एउटा आकार लिन्छ अनि एउटा मोडालिटी बन्छ। त्यसपछि हामी अब स्थानीय निर्वाचनमा एकदम के अरे युद्ध स्तरमा हामी लाग्छौँ।
कङ्ग्रेस एक भएर निर्वाचनमा जान्छ यसपटक।
जान्छ, एक भएर निर्वाचनमा जान्छ। अहिले अघि पनि मैले तपाईँलाई भने आजको आवश्यकता र के भन्दाखेरि हाम्रो जिम्मेदारी नेतृत्व नेपाली काङ्ग्रेसको भएकाले अहिले चाहिँ हामीले भोलिका चुनौतीहरूलाई हामीले अब अलिकति के देखिरहेका छौँ भनेदेखि तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रियको पनि परिस्थिति यहाँ चलखेल बढेर जान थाल्यो। अब यो संविधान विरोधीहरूको पनि गठबन्धन के अरे देखिन थाल्यो र यो पद्धतिलाई पनि बचाउनु पर्ने हाम्रै मेहनत र हाम्रै परिश्रमले ल्याएको यो के अरे सिस्टमलाई बचाउनु पर्ने भएकाले अहिलेको आवश्यकताको सिद्धान्त र ले गर्दाखेरि यो हामीले गठबन्धनमा जानुपर्ने नेपाली काङ्ग्रेस सोच्यो। र अब हाम्रा केन्द्रीय समितिका
किनभने तपाईँलाई डर थियो नि त एक्लै चुनावमा जाँदाखेरि एमाले पहिलो नम्बरको पार्टी बन्छ भन्ने कङ्ग्रेसको निष्कर्ष बाहिर आइसकेको छ नि त।
त्यो थिएन, त्यो चाहिँ गलत व्याख्या भएको। नेपाली काङ्ग्रेसले सिङ्गो एक्लै पनि अहिलेको परिस्थितिमा हामी ठुलो पार्टी र बहुमत ल्याउन सक्ने परिस्थिति निर्माण भएको थियो। त्यसैको जगमा बसेर हामीले चाहिँ अब यो गठबन्धन अहिले नै नगर्दा हुन्छ, लोकल लेभलमा स्थानीय के अरे तपाईँको प्रदेश र केन्द्रमा गरौँला भन्ने सोच राख्ने साथीहरूले अहिलेको बेलामा पनि नेपाली काङ्ग्रेसले गठबन्धनमा जानु हुँदैन भन्ने सोच नै हामीले बनाएको हो। तर परिस्थिति त्यति मात्रै छैन। त्यो के भन्दाखेरि हामी चुनावमा हार्छौँ हामी, तर प्रश्न अघि पनि मैले भने सिङ्गो कम्युनिस्टहरू एक ठाउँमा उभिने सम्भावना टरेको छैन, जो हाम्रो के छ भन्दा पार्टी सभापतिले सधैँभरि भनिरहनु भएको छ। एउटा दोस्रो कुरो अहिले नैको गठबन्धनको सरकारलाई पनि टिकाउनु पर्ने परिस्थिति छ। तेस्रो चाहिँ के छ भन्दाखेरि अहिले प्रतिगामी शक्तिहरूको भित्री चलखेल हेर्दाखेरि यो सिस्टमलाई नै बचाउन सक्ने हो कि होइन भन्ने पनि अहिलेको हाम्रो विश्लेषण हो। त्यसकारणले यो परिस्थितिमा हामीले यो निर्णय गरेका छौँ। तर नेपाली काङ्ग्रेस नै कमजोर भएर सिङ्गल लड्न नसक्ने, एक्लै लड्न नसक्ने र बहुमतमा ल्याउन नसक्ने भन्ने कुरो चाहिँ यो निरर्थक गलत व्याख्या, यो विशेषतः केपी तत्कालीन प्रधानमन्त्री अहिले निवर्तमान प्रधानमन्त्रीको हुङ्कार मात्रै हो। त्यो के अरे बिना बन्दुक बिना गोलीको बारुद पड्काइरहनु भएको छ उहाँले। त्यो चाहिँ के भन्दाखेरि हामी त्यो डराएर होइन कि अहिलेको आवश्यकताले हामी जानु परेको हो।
त्यसमा मलाई बताउनुहोस्, अब प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ पर्सिबाट शेरबहादुर देउवाको, यो भ्रमण सफल हुन्छ?
हजुर हजुर, होइन, अब नेपाली काङ्ग्रेस र अब को भारतसँगको रिलेसन र अहिले सरकार जो को नेतृत्व गर्नुभएको छ प्रधानमन्त्री शेरबहादुरजीले, अहिले के छ भन्दाखेरि हाम्रो सम्बन्धलाई अझ उचाइमा पुर्याउने र अझ सम्बन्धलाई अझ के अरे विस्तृत गर्ने, गाढा बनाउने र के सफल नेपाली के अहिलेको नेपालको सरकारले भारतको भ्रमण, प्रधानमन्त्रीले जो भ्रमण गर्नुभएको छ त्यो सफल हुन्छ भन्ने मलाई लाग्छ।
तर विवादहरू त छ नि भारतसँग होइन, सीमा विवाद छ, त्यसलाई कसरी समाधान गर्ने?
होइन, अब केही विवादहरू छन्, ती विवादका बारेमा पनि एउटा कूटनैतिक हिसाबले, राजनेताका हिसाबले पक्कै पनि छलफल हुनेछ भन्ने मलाई लाग्छ। ती विषयहरूमा पनि बिस्तारो के छ भने सहमतितर्फ चाहिँ यो काम हुन्छ र छलफल हुन्छ भन्ने मलाई लाग्छ।
अब भारतले नेपालको विकास र समृद्धिमा कति सहयोग गरेको छ र कङ्ग्रेस किन भारतीय जनता पार्टीसँग अथवा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग विशेष सम्बन्ध राख्न चाहन्छ, यसको कारण के?
होइन, अब दुईटा मेरो के भन्दाखेरि अब सरकार टु सरकारको सम्बन्ध परापूर्व कालदेखि नै अब नेपालको सरकार र भारतीय सरकारको बिचमा राम्रो सम्बन्ध हुँदै आएको छ र त्यसले निरन्तरता पाएको छ। समय समयमा अलिकति खटपट हुने कुरा छ, नभएको होइन। राजनीति लेभलमा, सामाजिक लेभलमा, धार्मिक लेभलमा होइन, त्यो चाहिँ के अरे राजनीतिक लेभलमा अलिअलि के छ भने खटपट र विवादहरू निस्केका छन्। हुन्छ पनि एउटा राज्य अब राज्य के अरे सरकार सरकारको बिचमा। अब दोस्रो कुरो के भन्दाखेरि अहिले हामीले त्यस कारणले अहिले चाहिँ अब हामीले पार्टी टु पार्टीको सम्बन्ध अलग हो, सरकार टु सरकारको सम्बन्ध अलग हो। त्यस कारणले अहिले चाहिँ भारतमा बीजेपीको सरकार, मोदीजीको सरकार भएको हुनाले अब सरकार टु सरकार त सम्बन्ध राम्रो बनाउनु पर्छ। भारतको पनि नेपालका लागि परापूर्व कालदेखि नै सहयोग गर्दै आएको छ। सामाजिक हिसाबले, धार्मिक हिसाबले, आर्थिक हिसाबले त्यसलाई चाहिँ अझ के छ भने विकसित गर्नुपर्छ, उचाइमा पुर्याउनु पर्छ भन्ने लाग्छ। त्यही उद्देश्यका साथ नेपाली काङ्ग्रेसको सभापति र सरकारको प्रधानमन्त्री भारतको भ्रमण गर्दै हुनुहुन्छ।
अब तपाईँलाई थाहा चीनसँग सीमा विवाद नेपालको छैन भनेर भनिरहँदाखेरि तपाईँलाई के लाग्छ? चिना विदेश मन्त्रीको अब नेपाल भ्रमण पछिको जुन किसिमको एउटा जनमत छ होइन, चर्चा परिचर्चा र बहस भइरहेको छ, अब चीनसँग हामीले अनुदानमा मात्रै जानुपर्छ, ऋण लिन सकिँदैन, बिआरआई कार्यान्वयन गर्न गाह्रो पर्यो भनेर प्रधानमन्त्री पनि भन्नुभयो, किन?
होइन, अब यो अब पहिलो कुरो त हामी विकसित देश हौँ। हामीलाई सबैले अब नेपाललाई सहयोग गर्ने देशहरूले अनुदानका रूपमा पहिलो के छ भने नेपाललाई माया गर्ने, नेपालीलाई माया गर्ने ले चाहिँ के छ भने अनुदानका रूपमा जो सहयोग गर्नु भएको छ उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ र हाम्रो नेपालको समृद्धिका लागि उहाँहरूले सहयोग गर्नु भएको छ, नम्बर 1। नम्बर 2 के छ भन्दा अहिलेको नेपालको आवश्यकता के हो, नेपालको आवश्यकतालाई पहिचान गरेर नेपाल सरकारले अब अनुदानले नपुग्दाखेरि को कोसँग कसरी कुन कुन शीर्षकमा लोन के अरे ऋण लिने भन्ने कुरो त नेपाल सरकारको चाहिँ के भन्दाखेरि प्राथमिकताको कुरा हो, निर्णयको कुरा हो। त्यसकारणले अब
होइन, चीनसँग ऋण लिन सकिँदैन, ऋण लिँदाखेरि नेपाल सङ्कटमा जान्छ भनेर किन विज्ञहरूले भनिरहेछन् त?
होइन त्यो नेपाल के छ भने ऋण जोसुकैसँग पनि लिन सकिन्छ, कस्तो खालको ऋण हो भन्ने कुरा चाहिँ पहिचान गर्न पर्छ। के छ भन्दाखेरि अघि पनि मैले भने ऋण हामीलाई चाहिने हो कि होइन र त्यो ऋण कुन शीर्षकमा के प्रयोजनका लागि सहयोगबाट नपुग्दाखेरि र हामीले अब विकासका लागि कुन शीर्षकमा लिने भन्ने कुरो चाहिँ पहिलो नेपालको प्राथमिकता हो। चीनसँग लिँदा चाहिँ खतरा हुने, अन्ततिरबाट अरू देशबाट लिँदा चाहिँ खतरा नहुने भन्ने यो गलत व्याख्या हो। प्रश्न कहाँनिर हो भनेदेखि हामीलाई हाम्रो देशको विकासका लागि सरकारले प्राथमिकता केमा तोक्ने हो, त्यो प्राथमिकता तोकिसकेपछि त्यो शीर्षकमा सरल ऋण पायो र भने हामीले के भने हाम्रो उन्नतिका लागि, हाम्रो विकासका लागि, हाम्रो समृद्धिका लागि कुनै पनि देशबाट हामीले लिन सक्छौँ। यो गलत व्याख्या हो भन्ने मलाई लाग्छ।
त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा अब तपाईँहरूले चाहिँ नि महानगरको कुरा गर्दाखेरि कतिवटा महानगर लिने
होइन, त्यो मोडालिटी नै तयार भएको छैन अहिले।
होइन बताउनु पर्यो, जस्तो तपाईँले काठमाडौँ लिने कि नलिने
होइन, मैले तपाईँलाई कसरी बताउने, म के भन्दा पहिला त एउटा कुन मोडालिटीमा के अरे तालमेल गरेर,
होइन, कतिवटा महानगरमा तपाईँले दाबी गर्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् न व्याख्या नगरिकन।
तर अहिले त्यो बेलै आएको छैन। कतिपय महानगरपालिका कुरा आउँछ, नगरपालिका कुरा आउला, गाउँपालिकाको कुरा आउला। अब यो यी सबै कुरालाई राखेर सबै दलहरूसँग एउटा समझदारी र तागतका आधारमा, स्ट्रेन्थका आधारमा अब हामीले त के छ भन्दा अनि एउटा मोडालिटी गरेर अब त्यसमा पनि के छ भने केन्द्रले गर्ने केही कुराहरू छन्, हामीले त्यो स्पष्ट लेखेका छौँ। हाम्रो विधानले गाउँपालिकालाई त्यो तल्लो स्थानीय तहलाई त्यो अधिकार दिएको छ। त्यसको परिधिभित्र रहेर स्थानीय आवश्यकता र परिस्थितिलाई घेरेर हामीले निर्णय गर्ने भनेका छौँ। त्यसकारणले पहिलो त एउटा मोडालिटीमा गएपछि मात्रै अनि मात्रै त्यसको टुङ्गो लाग्छ। अहिले एउटा व्यक्तिले माने अफेन्स के अरे एउटा बोलेर मात्रै हुने कुरा होइन।
Thank you so much बलबहादुर केसी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँले मौका दिनुभयो, धन्यवाद।
Thank you so much.
ल।